ल अहिले चाहिँ तपाईँहरू यता बर्दुबईतिर आउनुहुन्छ भने यो पार्क एरियामा चाहिँ कुनै पनि सप छैन है त। यो चाहिँ अहिले आबुधाबीको होइन पुरा म्याप भएको यहाँ डिस्प्ले नै रहेछ है त, देख्न सक्नुहुनेछ। नाइस सिस्टम हो। ए आमाम, कस्तो दामी पछाडिपट्टि नि है सिटहरू टक्क सिस्टमहरू। Hello and welcome back another new vlog. I hope हजुर सबैजना सन्चै अनि आराम हुनुहुन्छ। साथै गुड मर्निङ फ्रम आजमान। र म हिजो राति यतै आजमान मनु दाइहरूलाई भेट्न आएको थिएँ र अहिले बिहानै म लगभग 8 बजेतिर निस्किँदैछु। 8 बजे पनि यस्तो घाम लागिसकेको छ यता दुबईमा चाहिँ है त। ल आज यता बसेको बिल्डिङ चाहिँ हो मनु कुबर दाजुकोमा है त। सबैजना एकदम भेटघाट गऱ्यौँ, एकदम खुसी लाग्यो। र उहाँहरू चाहिँ ड्युटी जानुभयो र म चाहिँ यहाँनिर रुमकै दाइ आउँदै हुनुहुन्छ मलाई छोड्नको निम्ति। उहाँसँग म शारजा बस स्टेसनसम्म गएँ, त्यसपछि लाएर आबुधाबी जानेछु म है त। ल यस्तै छ दुबईहरू होइन। ल अहिले चाहिँ म यता बर्दुबई अल गुबैबा, यो चाहिँ बर्दुबई पार्कमा आइपुगेको छु। र अहिले मैले यहाँ के चेन्ज पाएँ भने तपाईँहरूले पहिला यतातिर होइन एउटा नेपालीको पसलहरू सानसानो दोकानहरू पाउनुहुन्थ्यो नि, त्यो चाहिँ अहिले पुरै हटाएको रहेछ। यहाँनिर होइन चटपट पसलहरू पाउँथ्यो, चटपटेहरू फ्रेस वाटरहरू पाउँथ्यो होइन, अहिले चाहिँ सबै हटाएको रहेछ है त। देख्न सक्नुहुनेछ यहाँदेखिबाट सर तपाईँले हेर्नुभयो भने एउटा सप पनि देख्नुहुन्न है त। पहिला चाहिँ चटपटे, पानीपुरी, चिया जुसहरू सबै पाइन्थ्यो र अहिले चाहिँ केही पनि छैन है। यस्तो छ, अहिले धेरै चेन्ज भएछ बर्दुबईमा पनि, किन I don't know. र अब म छेउतिर एक राउन्ड हान्छु होला समुद्रको साइडमा, त्यसपछि लाएर बस चढेर जानेछु है त। आमा के हो के हो पाखा पुगेँ, धेरै बोक्यो। र मैले एउटा चिज देखाउनु लागेको चाहिँ यो माइक मैले हिजो किनेको थिएँ स्पेसल भ्लगिङको लागि, र त्यो पनि आज चेक गर्दैछु के कस्तो हुनेछ, पछि अब भिडियो एडिट गरेपछि थाहा हुनेछ है त। ल यस्तै छ। अब म यहाँबाट जाँदैछु यसो छेउतिर, त्यहाँ छेउमा गएर त्यसपछि लाएर एक राउन्ड बिच साइड घुमेर त्यसपछि रुमतिर जानेछु है त। Let's see. यस्तो घाममा काम गर्दै हुनुहुन्छ। अहिले धेरै घाम पनि छ, त्यही भएको कारण पनि हटाएको हुनसक्छ, I don't know है। तर पनि पहिला जस्तो यसो पानी सानी खानालाई, चटपटेहरू खानालाई त्यहाँ पर चाहिँ छ कि जस्तो लागिरहेछ मलाई होइन। एक राउन्ड त्यहाँतिर घुम्नु पर्ने छ, भोक पनि लागिरहेछ। त्यहाँ घुमेर अहिले एक राउन्ड ब्रिजमा हानेर त्यहाँ घुमेर जानेछु है त म। यो रुगाखोकीले नि साह्रै ग्रस्तै बनायो है। आमामा यस्तो गाह्रो, त्यति साह्रो गाह्रो त होइन, तैपनि अलिकति बोल्न चाहिँ गाह्रो गाह्रै भइरहेको छ। ल है त, यो चाहिँ भयो बर्दुबईको समुद्र साइड, देख्न सक्नुहुनेछ है। यसो आएको बेलामा घुमेर जाऊँ न त भनेर समुद्रको छेउछाउ घुम्न निस्किएको, एक्लै भए पनि घुम्न चाहिँ निस्किँदैछु, घुम्दैछु। ल यसो भइहाल्यो है त।
मान्छे सायद गर्मीले गर्दा होला कोही पनि छैन है अहिले चाहिँ मान्छेहरू पनि। बोट यस्तो दामी छ है चिल्लो। सायद मैले सुन्नमा आएको यहाँनिर नि फोटोहरू पहिला क्यामेराम्यानहरू बसिरहेको हुन्थ्यो फोटो खिच्नलाई, अहिले त्यो चाहिँ बन्द गरेको छ अरे, खिच्न पाउँदैन भनेर सुनेको थिएँ मेरो साथीले भनेको। यस्तै छ यहाँ बोटहरू। ल एउटा बर्दुबईको विशेषता देखाउँदैछु म तपाईँहरूलाई होइन। त्यो भने चाहिँ मैले सुनेको, अब म खासै पुरानो मान्छे त होइन, अरूहरूले भने सुनेको। पहिला पनि दुबईको चेन्ज नभएको चाहिँ चिया एक दिराममै पाउने होइन। अनि अर्को भनेको यहाँ एउटा बोट छ होइन, त्यो भने चाहिँ अहिले पनि एक दिराममै पाउनेवाला बोट है त। यहाँ अगाडिको तपाईँहरूले देखिरहनु भएको छ, यो बोट चाहिँ एक दिरामवाला हो है त। लास्ट टाइम चाहिँ चढेको थिएँ, यहाँबाट ऊ पर जान्छ लगभग 1 किलोमिटर, त्यसपछि लाएर फेरि ब्याक आउनुपर्छ है त। एक दिराममा 1 किलोमिटर सर घुमेर लास्ट टाइम चाहिँ म चढेको थिएँ। अहिले चाहिँ म चढ्दिनँ किनकि एक्लै पनि छु, सामानहरू पनि यत्रो धेरै छ है त। ल यही हो बर्दुबई। अहिले गर्मीले गर्दा बर्दुबई मान्छे नि खासै कोही छैन। ल है त यस्तै छ। अब म जानेछु, पहिला केही नास्ताहरू खानेछु, नास्ता सास्ता खाएर त्यसपछि लाएर आबुधाबी जानेछु है त। अहिले चाहिँ म यता छेउमा आइपुगेँ होइन। केही सपहरू छ कि भनेर मैले सपहरू केही पनि भेटाइनँ। ल अहिले चाहिँ तपाईँहरू यता बर्दुबईतिर आउनुहुन्छ भने यो पार्क एरियामा चाहिँ कुनै पनि सप छैन है त। यो चाहिँ यही भिडियोबाट जानकारी लिनु होला भन्छु है। यस्तै भयो दुबईको भ्लग। जस दाइहरूसँग भेटियो, एकदमै खुसी लाग्यो, रमाइलो गरियो, गफसफ गरियो।
महेन्द्र दाजु लगायत अरू दाइहरूलाई भेट्न पाइएन, आउने दिनहरूमा भेट्नेछु उहाँहरूलाई।
अब त्यहाँ जाउँ। ल अहिले चाहिँ म बसमा आइसकेको छु र अब यहाँबाट आबुधाबी जानेछु। र ल है त, सिधै आबुधाबीको बस स्टेसनमा गएर भेटौँला। दुबईबाट आबुधाबीको बस स्टेसनमा आइपुगेँ, यो पछाडिको बसमा। र अब म जानुपर्ने हुन्छ। यो चाहिँ भयो मेन बस टर्मिनल है त आबुधाबीको। यहाँबाट हजुरहरू होइन दुबई, अल ऐन विभिन्न ठाउँहरूमा जान सक्नुहुनेछ। र म चाहिँ दुबईबाट होइन यहाँनिर झरेँ भर्खर। अब यहाँबाट म एलएलएस हस्पिटल जाँदैछु। आज त्यहाँ दिपेन्द्र दाईकोमा बसेर त्यसपछि भोलि चाहिँ रुमतिर जानेछु है त। यो भयो। ल यहाँबाट म सरर हिँडेर जानेछु। यहाँ पारिपट्टि ट्याक्सीमा चढेर त्यहाँसम्म जानेछु है त, एलएलएससम्म, अबुधाबी सिटी है त। यस्तो दामी सर्र देखिरहेको छ है। यता पनि ल यस्तै छ। जस घुम्न पनि भयो, एकदम रमाइलो भयो। बसको यात्रा पनि सुतेर आइयो, आँखा पनि यस्तो भइरहेको छ त्यही भएर। यो चाहिँ अहिले आबुधाबीको होइन पुरा म्याप भएको यहाँ डिस्प्ले नै रहेछ है त, देख्न सक्नुहुनेछ। नाइस सिस्टम हो। पुरै आउने गरेर है सिटहरू, टक्क सिस्टमहरू। Where are you from, brother?
I'm from Ghana.
Ghana. Okay. ल, यहाँ खाना पनि आइपुग्यो। अब खानासाना खाएर दिपेन्द्र दाईको रुमतिर जानेछु। ल है त, आजलाई भ्लग यति नै गरौँ। यदि हजुरहरूलाई कस्तो लाग्यो भ्लग हेरेर प्रतिक्रिया दिनु होला है त। हस्, नेक्स्ट भ्लगमा भेटौँला। जय नेपाल।